Nightfall yet. Pitch dark, black as the smoke coal, but it's bound to be. Some moments are still left to pass. Let's wait now, just for a little while. यी मेरा भावना त होइनन्, खालि देखेका र सुनेका कुरालाई तेरो वर्णनबाट मैले उदासीनता अँगाल्न सिकेँ। तर मेरो असरले मलाई नै घात गरिदियो। त र म, हामी दुई किनारामा बाँच्छौँ। हाम्रो यथार्थ बेग्लै छ। त आफूले आफूलाई सम्हाल। म निर्दोष छु, मेरो आकृति तेरो जिम्मामा छ। आशा गरौँ भोलि नयाँ दिन आउनेछ। आशा गरौँ भोलि नयाँ दिन आउनेछ। बाटो भिन्न र अलग भएका यी शब्दका रचनाकार कोरिरहेको यो विश्लेषणलाई न त बुझ्न नै सक्छ न त सम्हाल्न। बस यही पर्खाइमा बसिरहेको छ, एक्लो अनि पीडादायी यथार्थलाई अँगाली न त आफ्नो मस्तिष्कलाई भुलाउन सक्छ न त आफ्नो मनलाई बुझाउन। यी शब्दहरू दिनहुँ उसलाई कोट्याइरहेछन्। आशा गरौँ भोलि नयाँ दिन आउनेछ। Here it is, the palace devoid of any entity, alight with a warm glow. At the entrance, it is silent here. Abandoned spirits roam around, flickering beams of glitches. A sound of a lost soul, holding on to pick a fight against his own physical remains, picks on his own bones, the scattered ruins. It's numbed his spirit, too numb to even feel the stabbing pain. All the stabbing pain that he could feel when the midnight used to be his, his own solitude, to celebrate all the accumulated anguish. This palace of dooms houses all the perished soul remnants. All the soul remnants that used to flicker and Wander about in this palace. सहर अनि बजारमा नभेटिएका पाइलाहरूको गन्ती मैले नगनेको होइन। फरक यति भयो कि तेरा नन्दमस्त हिँडिरहेका पाइलाहरूको गन्ती र दुगुर्दै धुलो उडाइरहेका अनगिन्ती पाइलाहरूको गन्तीमा न त मेरो पाइलाले ठाउँ नै पायो, न त तेरा पाइला रहन नै पायो। सबै ढिला भएको वहन गरी भागदौड गरिरहेका छन्, भागदौड गरिरहेका छन्। यी पाइलाहरूको गन्तीमा म यता कुनाबाट हेरिरहेको थिएँ अनि तँ भागिरहेको थिइस्, तर तेरो पाइला भेटिएन। बस भेटियो त एउटा पत्र। पत्रमा लेखिएको थियो, म मृत शरीर, मेरो मृत आत्मालाई लिएर मृत्युलाई बुझाउन जाँदा मेरा कठ्याङ्ग्रिएका भावनाहरूलाई अवशेष बाँकी नरहने गरी जलाइदिनु। This palace welcomes the doomed ones, a step into the light. And this here, it is the end of the splitting numbness. And this here, it is the end of all the feelings.